किसान अहिले आन्दोलित छन्। सरकारले चाहिँ किसानहरूले पाउनुपर्ने अनुदान कटौती गरेपछि उहाँहरू आन्दोलित हुनुभएको छ। भोलि चाहिँ भदौ 8 गते 2082 मितिमा चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन हुँदैछ। त्यसको बारेमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक प्रसाद यादवजी। तपाईँलाई स्वागत छ भिडियोमा।
ल, तपाईँहरूलाई पनि धन्यवाद। यो भोलिको कार्यक्रम 8 गतेको लागि विषयमा तपाईँहरू कुरा राखिदिनु भएकोमा धन्यवाद। नमस्कार। उखु किसान सबैमा हाम्रो तर्फबाट र उखु किसान मा के उखु किसान गर्ने परिवारको तर्फबाट पनि काठमाडौँमा बस्ने साथीहरूलाई सबैलाई अनुरोध छ कि भोलि हाम्रो कार्यक्रम पूर्वनिर्धारण महासङ्घको निर्धारित अनुसार साउन महिनाको 18 गते के भन्छ तपाईँको सिडिओ कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र दिने कार्यक्रम हाम्रो भएको छ। त्यसपछि साउनको 20 गते नेपालभरिमा जति चिनी मिल छ सबै चिनी मिलको अगाडि टायर बारेर प्रदर्शन गर्ने, सरकारलाई चेतावनी दिने अर्को पनि कार्यक्रम भइसकेको छ। तेस्रो कार्यक्रम आज हामी काठमाडौँतिर अब पूर्ण रूपले तयार भएर केही छिनमा हिँड्ने हाम्रो कार्यक्रम छ। भोलि माइती घर मण्डलामा हाम्रो नेपालभरिको सबै उखु किसानहरू सबै जिल्लाबाट जहाँ जहाँ चिनी मिल छ त्यो सबै जिल्लाबाट सबै आफ्नो जिल्लाबाट आज प्रस्थान गर्न लाग्नु भएको छ। सबै अब काठमाडौँ हाम्रो भोलिको आन्दोलन केन्द्रित आन्दोलनमा सहभागीको लागि पूर्ण रूपले तयारीबाट हामी अब एकैछिनमा रौतहटबाट हिँड्नेछौँ। त्यही क्रममा हामी यहाँबाट जाने त जाने नै छौँ, तर हाम्रो उखु किसान काठमाडौँमा बस्ने साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु कि भोलिको कार्यक्रममा काठमाडौँ माइती घर मण्डलामा सबैजनालाई उपस्थिति भइदिनको लागि अनुरोध गर्दैछु।
तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाउनदेखि लिएर चिनी उद्योग अगाडि चाहिँ टायर बारेर प्रदर्शन जस्ता गतिविधिहरू भए, यसबिचमा सरकारको तर्फबाट चाहिँ केही पहल प्रयासहरू त्यस्तो आयो कि आएन?
आएको छैन। बिचमा हामी प्रयास पनि गऱ्यौँ कि आन्दोलनको बाटो नरोजेर बरु वार्तैबाट हाम्रो समस्या समाधान होस् भनेर हामी काठमाडौँको यही साउनको 18 गते 28 गते प्रत्येक जिल्लाबाट पूर्वदेखि पश्चिम सबै जिल्लाबाट प्रतिनिधि गएका थियौँ। सरकारलाई भेटेर बरु बसेर नै कुरा समस्या समाधान होस् भनेर। तर सरकारले यो कुरामा अलिकति पनि न ध्यान दिएर टाइम पनि नदिएर बाध्य रूपले हामीलाई अब भोलि अब किसानलाई लिएर प्रतिनिधित्व गरेर काठमाडौँको तर्फ बाटो अब हिँड्ने तयारीमा छौँ हामी। भोलिदेखि काठमाडौँ हाम्रो माइतीघर मण्डलामा अब हुनेछ।
कस्तो किसिमको आन्दोलन हुनेछ? जसरी अब सरकार पक्षबाट कहिले किसान पीडित हुने त कहिले चाहिँ उद्योगीबाट पीडित हुने, यस्तो बारम्बार हुने गरेको छ। अब तपाईँहरूको आन्दोलन कसरी निर्णय?
अब हाम्रो आन्दोलन भोलिदेखि माइतीघर मण्डलामा के हुनेछ, अब यो बार बार किसानबाट के सरकार र उद्योगपतिबाट विभिन्न किसिमको विभिन्न साल उनको रेट निर्धारण गर्ने, कुनै साल उद्योगपतिबाट पीडित हुने, कुनै साल नेपाल सरकारबाट हुने। अब उखुको रेट अब यो त 70 रुपियाँ अनुदान त दिनैपर्छ नेपाल सरकारले। यो त उखुको रेट फाइनल गरेर यति रुपियाँ अनुदान दिन्छु भनेर उखु लिएको छ, ठिक छ। अब अर्को साल देओस् सालदेखि देओस् नदेओस् त छुट्टै कुरा हो, तर हाम्रो जुन उखु लिइसकेको छ उसको त भुक्तानी गर्नै पर्छ। अब कसरी गर्छ भने अब त्यही हिसाबले हामी काठमाडौँ बसेर सरकारको घुँडा टेकाएर पैसा लिएर फर्किनेछु भनेर। अर्को यो आउने दिनमा यो बारम्बार बारम्बार यो समस्या उखुको नहोस् भनेर हामी नेपाल सरकार र के भन्छ नेपाल सरकार सक्षम छैन भने अब हामी आफ्नो उखु र उद्योगपति बिच बसेर आफै उखुको रेट निर्णय गरेर बेचिनेछु भन्ने हामीहरूको सोच छ।
अन्त्यमा चाहिँ हामी मार्फत के भन्न चाहनुहुन्छ? भोलि अब तपाईँको देशैभरिबाट काठमाडौँ केन्द्रित किसानहरू जम्मा हुँदैछन्, अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा हामी तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरूको मिडियाबाट हाम्रो उखु किसान र उखु किसानको परिवार जुन जहाँबाट बस्नु भएको छ, यो कार्यक्रममा उपस्थिति भएर यो कार्यक्रम भव्यतापूर्ण, शान्तिपूर्ण ढङ्गले सरकारलाई घुँडा टेकाएर किसानको भुक्तानी दिलाउनु पर्छ भन्ने यो कार्यक्रममा सबैजनालाई सहभागी भइदिनको लागि अनुरोध गर्दैछु।
हस्, तपाईँलाई धन्यवाद छ।
ल, धन्यवाद तपाईँहरूलाई।